नमस्ते साथीहरू, के छ खबर खाबर? मलाई आशा लाग्छ तपाईहरू सन्चै हुनुहुन्छ र आज यो भिडियोमा म उपस्थित भएको छु यहाँहरूलाई केही जानकारी दिनको लागि। तपाईले मेरो अवस्था देख्न सक्नुहुन्छ है साथीहरू, यहाँ टेप लागेको छ हैन, राइट साइडमा, फेसको राइट साइडमा टेप लागेको छ र अरू सबै ठिक छ। मेरो हातहरू राइट ह्यान्ड, लेफ्ट ह्यान्ड र यो राइट खुट्टा, यो लेफ्ट खुट्टा हैन, सब ठिक छ एकदम। एउटै समस्या छ मेरो फेसको, त्यो पनि राइट साइडमा यहाँ। त्यस कारणले फिजियोथेरापी डेली गर्छु, साथसाथै तपाईहरूलाई थाहा छ एक्सर्साइज पनि गर्छु र बेलुका बिहानको बेलामा लगभग 10 बजेदेखि 10:30 बजेसम्म फिजियोथेरापी गर्छु है। फिजियोथेरापी गरिसकेपछि त्यसपछि फेसको मसाज हुन्छ साथीहरू, यो मसाज गरिन्छ, मालिस गरिन्छ र त्यसपछि के हुन्छ भन्दाखेरि मसाज सकिसकेपछि त्यसपछि यहाँ टेप लगाइन्छ, यो टेप, र यो टेप 2 घन्टा, 2.5 घन्टा, 3 घन्टासम्म राख्छु र त्यसपछि यो निकाल्नु। साथीहरू, आज म तपाईहरूलाई बताउन चाहन्छु कि के भएको हो, कसरी भयो त यो, हैन। मलाई शङ्का लागेको छ पक्कै पनि यो लगभग यहाँ मलाई है साथीहरू, धेरै पहिलेको कुरा है, जब म विद्यार्थी थिएँ त्यति बेलाको कुरा म भन्छु। त्यहाँदेखि लगभग कति वर्ष भयो होला हैन, धेरै पहिले यहाँ यो साइडमा, राइट साइडमा यहाँ देख्न सक्नुहुन्छ कन्धामा, यहाँ मलाई दुख्थ्यो क्या, यहाँ यो साइडमा दुख्थ्यो र अहिले पनि दुखिरहेको छ, तर अरू कम कम भयो अहिले। त्यति बेला के भयो भने यसरी कुनै सामान उठाउँदाखेरि पनि दुख्ने के, यहाँ सामान उठाउन नसक्ने र कुनै चिजमा प्याट्ट हिर्कायो भने पनि धेरै दुख्ने क्या। मैले सोचेँ ठिकै छ, यो एक हल्का एक्सर्साइज गर्दाखेरि ठिक हुन्छ हैन। अचानक जुन 20 गते 2024, सन् 2024 जुन 20 गते राति 2 बजे चाहिँ अचानक के भयो भन्दाखेरि, अब त कसैले के भन्छन् भने बीपी भएर हो, बीपी हाई भएर हो, हाई ब्लड प्रेसर हो कि छ कि, तर मलाई कस्तो लाग्छ हाई ब्लड प्रेसरले होइन, यो चाहिँ पहिलेदेखि नै नसामा प्रब्लम थियो नि, यहाँ दुखिरहेको थियो, नसा ब्लक थियो जस्तो लाग्छ। अब ब्लडमा सर्कुलेसन हुनको लागि त नसा त एकदम बलियो हुनुपर्छ नि, नसा यस्तो हुनुपर्छ है, तर नसा चाहिँ यस्तो भयो भने त्यो खुम्चिन्छ हैन, रगत बग्दैन। यसको लागि नसा बलियो हुनुपर्छ, त्यहाँ रगत बग्ने बाटो हुनुपर्छ। यहाँ मलाई शङ्का लागेको छ नसा ब्लकेज भयो र यो चाहिँ प्रब्लम यहाँ फेसमा राइट साइडमा, किनभने यो त राइट साइडमा छ यहाँ, त्यस कारणले फेसमा राइट साइडमा। अनि राति 2 बजे उठेँ म, राति 2 बजे उठ्दाखेरि त मलाई बोल्न गाह्रो भयो है। पहिले त धेरै गाह्रो थियो बोल्न, अहिले त अलि अलि क्लियर बनाउन खोजिरहेको छु म। त्यसपछि राति 2 बजे चाहिँ म उठ्दाखेरि बोल्न खोज्छु त आवाज कस्तो कस्तो बिग्रिएर जान्छ, क्लियर हुँदैन। अनि मैले सोचेँ चाहिँ मुखमा घाउ भएको के हो भनेर मैले ब्रस गरेँ है, राति 2 बजेको कुरा हो, ब्रस गरेँ। ब्रस गरिसकेपछि फेरि मैले बोल्न खोज्छु, अरे अप्ठ्यारो भइरहेछ। अनि मैले सोचेँ केही भएको छ मुखमा, ठिक छ भोलि हेरौँला भनेर म सुतेँ। सुतिसकेपछि अनि भोलि बिहान उठ्छु, त्यही पनि बोली मेरो लटपटाएर आइरहेको छ, त्यति क्लियर छैन, प्रष्ट रूपमा आउँदैन। अनि त्यसपछि मेरा परिवारका सदस्यहरू, छोरी, उहाँले भन्नुभयो, ड्याडी तपाईँको फेस त टेढो भएको छ हो। अनि मलाई विश्वास लागेन, म ऐनामा गएर हेरेँ है, यसो ऐनामा गएर हेरेँ मेरो फेस के भएको छ भन्दाखेरि मुख त टेढो भएको है, यो टेढो भएको थियो यस्तो है। अनि त्यसपछि बोल्न अप्ठ्यारो भइरहेको थियो, झन् झन् अप्ठ्यारो भइरहेको थियो। अनि मैले सबैलाई फोन गरेँ, एम्बुलेन्स बोलाएँ, तुरुन्तै एम्बुलेन्स बोलाएर त्यसपछि इन्डिया गएँ, इन्डिया खरैया है, खरैयामा गएँ र त्यहाँ सुई दिनुभयो, यहाँ त्यो दबाई खान दिनुभयो र 14 दिनको लागि दबाई दिनुभयो। र त्यो दबाई मैले खाएँ है, र फेरि 14 दिनपछि जानुपर्छ, दबाई खाएँ र त्यसपछि मैले फिजियोथेरापी पनि जोइन गरेको छु। अनि धेरैजना साथीले के भन्नुभयो भने यस्तो भयो भने, प्यारालाइसिस जस्तो भयो भने यसको लागि कुनै दबाई छैन है, कुनै दबाई छैन, तर तपाईँले एक्सर्साइज गर्नुपर्ने हुन्छ, फिजियोथेरापी गर्नुपर्ने हुन्छ। फिजियोथेरापी गर्दैछु साथीहरू। र फिजियोथेरापीमा के हुन्छ भने यो मासुहरू पुरै हल्छ, यो मुभमेन्ट छ नि, यो मसलको मुभमेन्ट स्टप भयो भने यस्तो हुन्छ। त्यस कारणले यो मसलको मुभमेन्ट चाहिँ गर्नुपर्ने हुन्छ त्यो फिजियोथेरापीबाट। तपाईँले भिडियो हेर्नु भएको छैन, भिडियोको डिस्क्रिप्सनमा भिडियोको लिङ्क दिन्छु, त्यो भिडियो तपाईँले हेर्न सक्नुहुन्छ। ओके, फिजियोथेरापीमा यस्तै हुन्छ, त्यसमा मसाज गरिदिन्छ, यसो टेप लगाइदिन्छ है। र मलाई लाग्छ फिजियोथेरापी गरिसकेपछि लगभग अब 21 दिनको फिजियोथेरापी हो, त्यो 8 दिन अब बाँकी छ है। 8 दिनमा अझ इम्प्रुभ हुन्छ। अहिले त यति इम्प्रुभ भइसकेको छ, मलाई विश्वास छ। र इम्प्रुभ भइसकेपछि साथी पहिले जस्तै यहाँहरूको लागि चाहिँ पक्कै पनि ब्लगहरू ल्याउने छु र ओनी कम्प्युटर युट्युब च्यानलमा भिडियो बनाउँछु, टेक्निकल भिडियो, ओके, योभन्दा पनि झकास तरिकाले बनाउँछु। साथीहरू, यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो त कमेन्ट गर्नुहोस् है। यहाँले के सल्लाह सुझाव दिन चाहनुहुन्छ मेरो लागि है, यहाँको कुनै विचार छ भने सल्लाह सुझाव दिनुहोला। र यो भिडियो लाइक गरिदिनुहोस् है, सेयर गरिदिनुहोस् र यो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् है। आजको भिडियोमा यति भन्न चाहन्छु साथी, यहाँहरूको माझमा यति जानकारी दिन चाहेको थिएँ मैले है। यहाँहरूको समय शुभ होस् भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। बाई।